नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ पिडियाट्रिक पल्मोनोलोजिस्ट। मलाई आज यो फोराकोट भन्ने औषधिको बारेमा एकदमै कुरा गर्न मन लाग्यो। धेरै प्यारेन्ट्सहरूको यसमा धेरै क्वेसन आउँछ, यो कस्तो औषधि हो, कस्तो कस्तो बच्चाहरूलाई प्रयोग गर्ने, कस्तोलाई नगर्ने, सेफ छ कि छैन भनेर। फोराकोट भन्ने औषधिमा फर्मेटेरोल र बुडेसोनाइडको कम्बिनेसन हुन्छ। त्यसकारणले फोराकोट भन्ने औषधिमा दुवै औषधि हुन्छ, फर्मेटेरोल र बुडेसोनाइड। धेरै सामान्यता सुरुको अवस्थामा चाहिँ हामीले यो सानो सानो बच्चाहरूलाई यो औषधि सुरुमै चाहिँ सुरु गर्दैनौँ है। 5 वर्षभन्दा सानो ठुलो बच्चाहरूमा चाहिँ सुरु गर्न सकिन्छ भने 5 वर्षभन्दा सानोमा हत्त नपत्त सुरुमै 200 माइक्रोग्रामको फोराकोट बिहान बेलुका हाई डोज लगाउनु त्यस्तो रेकमेन्डेड कुरा होइन है। धेरैजसो बच्चाहरूलाई हामीले ठुलो बच्चाहरूलाई चाहिँ प्रयोग गर्छौँ। तर केही बच्चाहरूलाई 5 वर्षभन्दा सानो बच्चामा पनि जसलाई चाहिँ बुडेकटहरू लगाउँदा नि कन्ट्रोल नहुने, गाह्रो हुने, बच्चा धेरै बुडेसोनाइड लगाउँदा पनि अरू सबै कुरा गर्दा पनि कन्ट्रोल भएन भने केही समय फोराकोट लगाउन सकिन्छ, त्यसमा एकदम धेरै आत्तिनु पर्दैन। अब आउँछ डोजको कुरा है। डोजको कुरामा चाहिँ हामीले सानो बच्चाहरूमा 100 माइक्रोग्रामको बिहान बेलुका यसरी लगाउँछौँ। त्योभन्दा धेरै डोज चाहियो भने कहिलेकाहीँ बुडेसोनाइड थप्न पनि सक्छौँ, फोराकोट बिहान बेलुका अनि प्लस एक्स्ट्रा बुडेसोनाइड। तर युजुअली के हुन्छ भन्दा 5 वर्षभन्दा सानो बच्चाहरूमा चाहिँ हामीले लो डोज फोराकोट नै लगाउँछौँ। तर मानौँ कुनै बच्चा एक महिनाको के अरे 1 वर्षको छ, 1.5 वर्षको छ, एकदम सानो छ, 10 महिनाको छ भने चाहिँ धेरैजसो बच्चाहरूमा चाहिँ हामीले ऱ्यान्डमली फोराकोट चाहिँ हामीले लगाउँदैनौँ। अब आयो क्लिनिकल उसको कुरा पनि आउँछ, क्लिनिकल सिनेरीको कुरा पनि आउँछ। कुनै एउटा बच्चालाई चाहिँ बुडेसोनाइड लाउँदा कन्ट्रोलै भएन, बच्चा बार बार भर्ना भयो भने त्यस्तो बच्चाहरूलाई हामीले सबै सल्लाह गरेर हामीले यो फर्मेटेरोल बुडेसोनाइडको कम्बिनेसन चाहिँ चलाउनै नमिल्ने होइन, ओहो के केना भयो भन्ने पनि होइन, र हामीले चलाइ पनि रहेको हुन्छौँ केही बच्चाहरूमा जसमा चाहिँ डिजिज चाहिँ बुडेकटले कन्ट्रोल हुँदैन। तर सुरुमै बच्चा आउने बित्तिकै फोराकोट 200 2 पफ बिडी अथवा फोराकोट 200 1 पफ बिडी चाहिँ यसरी ड्याङ्गी ड्याङ 5 वर्षभन्दा सानो बच्चाहरूमा चाहिँ हामी चलाउँदैनौँ। त्यो चाहिँ अहिलेसम्म चाहिँ रेकमेन्डेड छैन। तर चलाउनै मिल्दैन के केना भयो भन्ने कुरामा म विश्वास गर्दिनँ। तर हामीले पढेको लेखेको किताबमा लेखेको कुरा के भन्दा सानो बच्चाहरूमा चाहिँ सकेसम्म बुडेकटले ठिक पार्न खोज्नु भन्ने हुन्छ। तर फोराकोट आवश्यकता अनुसार चाहिँ लो डोजमा प्रयोग गर्न सकिन्छ। यो गाइडलाइन्सहरू हामीले हेऱ्यौँ भने त्यस्तो नै देखिन्छ है। आशा छ हजुरहरूको प्रश्नको उत्तर मैले दिएँ होला। हस् त, नमस्ते।